छोटो समय 3 महिना भयो। यो जेनजी आन्दोलन पछिको यो सरकारले हामीले गर्नुपर्ने धेरै कुराहरू छन्, तर छोटो समयमा हामीले धेरै गर्न नसके पनि जनतालाई आशा दिन सक्ने हिसाबले हामीले कार्यान्वयन पक्षमा विशेष जोड दिएर अगाडि बढेका छौँ। केही पोलिसीगत कुराहरूमा, नीतिगत कुरामा गर्नुपर्ने कामहरू गरिरहेका छौँ। यो सरकारको काम, मुख्य काम भनेको चुनावै हो। फागुन 21 गते चुनाव गर्ने काम मुख्य काम हो। फागुन 21 को चुनावलाई विशेष प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्छ। आगामी फागुन 21 मा चुनावले देशलाई एउटा स्थायित्वतिर लानेछ र देश यदि चुनाव भएन भने अस्थिरतामा जानेछ र त्यसैले हामी चुनावतिर अगाडि बढ्नुपर्नेछ। चुनाव पछिको सरकार कस्तो आउने भन्ने चाहिँ महत्त्वपूर्ण हो। त्यसैले आम जनसमुदायले चुनाव पछिको सरकारको नेतृत्व सही व्यक्तिहरू आउनुपर्छ, त्यस्ता व्यक्तिहरूलाई चुन्नुपर्छ, चुनिनुपर्छ। त्यसैले चुनाव अहिलेको एउटा अभियान, महाअभियान हो। एउटा परिवर्तनको सङ्घारमा हामी छौँ। यो परिवर्तनको सङ्घारमा चुनावलाई विशेष प्राथमिकता दिएर र सही व्यक्तिहरूको प्रतिनिधित्व सरकारमा र संसदमा हुने गरेर तपाईँहरूले चाहिँ चुन्नुहोला भन्ने म विशेष आग्रह गर्दछु।